Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
विधानसभामा नेपाली भाषामा 5 जना गोर्खे विधायकहरूले लिए शपथ। गोर्खा जनमुक्ति मोर्चाले पहाडको कथित भ्रष्टाचारविरुद्ध एसपीलाई बुझायो ज्ञापन। मनोज कुमार अग्रवालको निर्देशनपछि पश्चिम बंगालमा अवैध टोल गेट बन्द हुने।
अब समाचार विस्तारमा।
पश्चिम बंगाल विधानसभाको नवनिर्वाचित विधायकहरूको आज शपथ ग्रहण समारोह रहेको थियो। 11:30 बाट सुरु भएको थियो। प्रोटेम स्पिकर तपस रोयले विधायकहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। शपथ ग्रहणको सुरुवात शुभेन्दु अधिकारीबाट भएको थियो। त्यसपछि दिलीप घोष, अग्निमित्र पल लगायत विभिन्न नेताहरूले शपथ लिए। यसै क्रममा धेरै विधायकहरूले आफ्नो क्षेत्रीय भाषामा शपथ लिएर राज्यको भाषिक विविधतालाई झल्काएका थिए। दार्जिलिङबाट नवनिर्वाचित नोमन राई, कालेबुङबाट भरत छेत्री, खरसाङबाट सोनाम लामा, मादरीहाटका लक्ष्मण लिम्बू तथा कालचिनीका विशाल लामाले नेपाली भाषामा शपथ लिएका छन्। 2 दिनसम्म चल्ने यस शपथ ग्रहण समारोह कार्यक्रममा कुल 290 विधायकहरूले शपथ लिनेछन्। पहिलो दिन विधानसभामा उत्साहपूर्ण वातावरण देखिएको छ। पहाडमा चलिरहेको कथित भ्रष्टाचारविरुद्ध गोजमुमो प्रतिनिधि टोलीले जिल्ला प्रहरी अधीक्षकलाई ज्ञापन सुम्पेको छ। सरकारी योजनाहरूमा दार्जिलिङ पहाडव्यापी भइरहेको भ्रष्टाचार अनि धाँधलीको विरोध जनाउँदै पार्टीले आउने दिन नगरपालिका, जीटीए सभा साथै जिल्ला शासकसित भेटवार्ता गरेर दोषीहरूमाथि कारवाही गरिनुपर्ने माग गरेर जानकारी दिएका छन्। हर घर जल, अमृत जल परियोजना, घर निर्माण, अवैध शिक्षक नियुक्ति, फेक टेट परीक्षा अनि चना दाल काण्ड लगायत दार्जिलिङ हिल युनिभर्सिटीको सञ्चालनमाथि प्रश्न खडा गर्दै पहाडमा 2011 यताको भ्रष्टाचार मामिला खोजी तलासी गरिने कार्यमाथि गोजमुमोले पनि सहयोग पुर्याउने टोली सदस्यहरूले बताएका छन्।
सकेन भएको पनि खोसाएर खाइदिएको खण्डमा चाहिँ आज हामीले एसपी म्याडमसित चर्चा परिचर्चा गरेका छौँ।
मेमोरेन्डम पनि दिनुभयो तपाईँले?
हजुर, मेमोरेन्डम पनि दिएका छौँ। यो विगतमा भएको जुन घोटालाहरू छ, सरकारको नाममा आएको, गरिब जनताको नाममा आएको जुन घरहरू छ, सुन्नुमा आउँदैछ एउटै घरमा गाउँमा 100वटा जस्तो घर बन्यो, तर पाउने जनता कतिजना चाहिँ छ, त्यो कुरोहरूको सम्पूर्ण विवरण निकाल्ने छौँ भन्ने एउटा इन्टिमेसन हामीले आज उहाँहरूलाई पनि जनाएर दिएका छौँ।
तपाईँकोमा प्रुफ चाहिँ छ उहाँहरूको घोटाला भएको?
यसकै निम्ति हेर्नुहोस्, जुन प्रकारले सरकारले गरेको घोटालाहरू छ, यो घोटाला चाहिँ हामी हरेक त्यो ढोकामा जान्छौँ जहाँ हाम्रो जनताले न्याय पाउनेछ। उहाँहरूले गरेको घोटालाको प्रश्न उत्तर गर्ने हाम्रोमा क्षमता छ, हामी जान्छौँ, नगरपालिका जान्छौँ।
पश्चिम बंगाल सरकारले अवैध टोल गेट तथा ड्रप गेट विरुद्ध कडा कदम चाल्दै तत्काल बन्द गर्न निर्देश दिएको छ। मुख्य सचिव मनोज कुमार अग्रवालले अनुमति बिना सञ्चालन भइरहेको सबै टोल गेट तथा ब्यारिकेडहरू तुरन्त बन्द गर्न सम्बन्धित निकायलाई आदेश दिएका छन्। राज्यका सबै जिल्लालाई अवैध टोल गेटहरूको पहिचान गरी प्रतिवेदन पेश गर्न पनि निर्देशन दिएको छ। सरकारले अवैध असुली रोक्नको साथै यातायात व्यवस्थालाई सहज र सुचारू बनाउने उद्देश्यले यो कदम चालेको जनाएको छ। जीटीए क्षेत्रमा अवैध रूपमा शिक्षक नियुक्ति प्रक्रिया भइरहेको गोर्खा जगृतका संस्थापक सदस्य नरेन्द्र तामाङले पत्रकार सम्मेलन मार्फत बताएका छन्। राजनीतिक आडमा उक्त प्रक्रिया अघि बढिरहेको आरोप लगाउँदै यसको विरोधमा आफूहरू कोर्ट जाने बताएका छन्। यसको साथै भर्खरै चुनिएका विधायक अनि सांसद राजु विष्टलाई यस विषय जानकारी गराउन अनि अवैध नियुक्ति प्रक्रियालाई रोक्न माग गर्दै पत्राचार गरिएको उनले बताएका छन्।
गोर्खाले चाहिँ खास आज चाहिँ हामीले एउटा पत्र लेखेका छौँ। यो चारवटा पत्र छ है। यो चारवटा पत्रमा के लेखेका छौँ म तपाईँहरूलाई बताउँछु। र यो पत्र चाहिँ सांसद राजु विष्टलाई र नयाँ नवनिर्वाचित हाम्रो 3 जना एमएलएहरूलाई यो पत्र हामीले लेखेका छौँ। र यो विषय चाहिँ के छ भनेदेखि म तपाईँहरूलाई भन्न चाहन्छु। विशेष अस्ति मैले एउटा आफ्नै च्यानलमा पनि खुलासा गरेको थिएँ कि अवैध शिक्षक नियुक्तिको बारेमा। तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, 313 को अवैध शिक्षक, त्योभन्दा अगाडि पनि अवैध शिक्षक नियुक्ति भएको कुराहरू थाहा छ। 313 को कोर्टको अर्डर आयो, हाइकोर्टले यो खारिज गर्ने भन्ने अर्डर पनि आयो, अनि त्यसको अहिले अपिल गरिएको छ र त्यसको सुनवाई आजकै दिन मात्रै कलकत्तामा हुँदैछ। अहिले खबर आएको छैन के भयो भनेर है, त्यो हुँदैछ।
लङभ्यू चिया बगानमा पीएफ, ग्रेच्युटी, बकौता मजदुरी र तलब भुक्तानीको माग गर्दै श्रमिकहरूको रिले अनसन 20औं दिनमा पुगेको छ। श्रमिकहरूले बगान मालिक गोविन्द गर्ग र म्यानेजर एपी सिंहमाथि जंगल राज चलाएको आरोप लगाएका छन्। युनियनका अनुसार करोडौं रुपियाँ पीएफ, ग्रेच्युटी तथा अन्य भुक्तानी अझै बाँकी रहेको छ। साथै 10 मार्च 2026 को सम्झौता अनुसार मालिक पक्षले 3 करोड 15 लाख रुपियाँ पीएफ रकम हालसम्म जम्मा नगरेको आरोप पनि लगाएको छ। केन्द्रीय समिति प्रवक्ता वाई लामाको नेतृत्वमा प्रतिनिधि टोलीले आज सुभाष घिसिङ मार्गमा टोल ट्याक्सको विषयलाई लिएर चलिरहेको प्रतिवादमा दार्जिलिङ जिल्लापालसँग भेटघाट गर्दै ज्ञापन पत्र बुझाएको छ। टोलीले उक्त टोल व्यवस्थाप्रति स्थानीय जनतामा असन्तोष बढिरहेको उल्लेख गर्दै सम्बन्धित विषयमा प्रशासनले आवश्यक पहल गर्नुपर्ने माग गरेको जनाएको छ।
मेमोरेन्डम हामीले दिएको थियौँ जिल्लापाललाई। त्यो दिन जिल्लापाल हुनुहुन्थेन, उहाँको अफिसले रिसिभ गरिरहेको थियो कपी। र यो टोल ट्याक्सको हामीले जिटिए टुरिज्म, एसडिओ खरसाङ र आइसी खरसाङलाई पनि कपी टु गरेर हामीले पठाएको छौँ। र पठाएकोमा आज हिजो 12/5/2026मा जुन चाहिँ गभर्मेन्ट जिओ निक्लियो, एउटा नोटिफिकेसन जुन निक्लियो, यसमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले क्लियर मेन्सन
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड!
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश।
में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। सिलिगुडीको इस्टर्न बाइपास स्थित खुदिरामपल्ली क्षेत्रमा बन्द घरमा ठूलो चोरीको घटना सार्वजनिक भएको छ। प्राप्त जानकारी अनुसार चोरहरूले घरबाट 4,20,000 रुपियाँ नगद, सुनका गरगहना तथा महत्त्वपूर्ण कागजात चोरी गरेका छन्। सबैभन्दा अचम्मको कुरा भने घरको मुख्य ढोका र तालचा सुरक्षित अवस्थामा फेला परेकोले चोरी कसरी भयो भन्ने विषयमा रहस्यमय बनेको छ। परिवारका सदस्यहरू आइतबार घर बन्द गरेर आफन्तको घर गएका थिए। मंगलबार फर्किएपछि चोरी भएको थाहा पाएका हुन्। घटनाको जानकारी पाए लगत्तै आसिगर चौकी पुलिस घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। पुलिसले आसपासको सीसीटीभी फुटेज पनि जाँच गरेको बताइएको छ।
আমি বাইরে গেছিলাম, কুচবিহার আমার শ্বশুরবাড়ি গেছিলাম। শ্বশুরবাড়ির থেকে আসলাম, রোববারে গেছি, সোমবারটা ছিলাম, আজকে মঙ্গলবার, আজকে চলে আসছি 7:30টার দিকে। আইসা দেখি আমার ঘরে এরকম অবস্থা।
কি কি চুরি গিয়েছে?
আমার সোনার চেন,
একটা সোনার চেন।
भाजपा दार्जिलिङ जिल्ला कमिटी अध्यक्ष सञ्जीव लामा आज कालेबुङ आएका थिए। पार्टी कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै गोरुबथान पञ्चायत समिति अध्यक्ष लगायत टोली भाजपामा सामेल भएको जनाएको छ।
वासीको जित हो भनेर म ठहर गर्छु, किनभने यस्तो अवस्था थियो, हामीले सही तरिकाले गर्न सक्यौँ सकेनौँ क्याम्पेनिङहरू चुनावको समय है, हामी जनता कहाँ थुप्रै ठाउँहरूसम्म पुग्न सकेनौँ, हामीमा संसाधनको कमी थियो, इभन पोस्टरधरि टाँस्न सकेनौँ हामीले। तथापि जनताले मनैबाट कसैको दबावमा नपरी, कसैको लोभमा नपरी जुन विपुल मतले जिताउनु भएको छ, यो सम्पूर्ण कालेबुङको जित हो र सम्पूर्ण कालेबुङवासीलाई, कालेबुङको विभिन्न सङ्घ संस्थाहरू जसले पनि यस गणतन्त्रको पर्वमा सहभागी बनेर स्वतन्त्र रूपले भरत छेत्रीलाई जिताउनु भयो, विधायकको रूपमा पठाउनु भयो, सम्पूर्णलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ, साथै बधाई पनि दिँदछौँ। अब भने।
आज मात्र गोजमुमोका झण्डा थामेका गोजमुमो सदस्य भीम सुब्बा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पुल बिजनबारी गोक समष्टि तथा आइजिजेएफको सदस्य विगत सप्ताहदेखि नै नरहेको जानकारी पुल बिजनबारी गोक समष्टि कार्यकारिणी अध्यक्ष प्रमोद लावतीले पुष्टि गरेका छन्।
हाम्रो आइजिजेएफ परिवारको साधारण सदस्यको रूपमा पनि थिएनन् अनि हाम्रो पुल बिजनबारी गोक समष्टि समितिको अध्यक्षको पदभारमा पनि उहाँ थिएनन्। उहाँले विगत 3 मे 2026 को दिन विधानसभा चुनावको परिणाम आउनुभन्दा एक दिन अगाडि नै पार्टीबाट अनि साधारण सदस्यबाट पनि राजीनामा लिने जमर्को कसेकोले गर्दा भाइको राजीनामालाई हाम्रो सब डिभिजन समिति, केन्द्रीय समिति अनि पार्टी प्रमुख श्रीमान अजय एडवर्डजीले स्वीकृति प्रदान गरेका थिए।
केरलामा 4 करोड रुपियाँ बराबरको नार्कोटेस्ट मामिलामा सिलिगुडीबाट दुई आरोपी पक्राउ परेका छन्। केरल पुलिसले भक्तिनगर पुलिसको सहयोगमा सेवक रोड क्षेत्रमा छापा मार्दै हिरन केके र अरोमोल नामका दुईजनालाई पक्राउ गरेको छ। पक्राउ परेका दुवैलाई जलपाइगुडी अदालतमा पेश गरिएको छ भने ट्रान्जिट रिमान्डमा केरल लैजाने प्रक्रिया अघि बढाएको बताएको छ। सिलिगुडीको पतिराम जोत स्थित अनिल नगर क्षेत्रमा रहेको पुरानो फर्निचर कारखानामा भीषण आगलगी भएको छ। आगलगीमा करोडौं रुपियाँ बराबरको सामान जलेर नष्ट भएको बताएको छ। दमकल विभागले लामो प्रयासपछि आगो नियन्त्रणमा ल्याएको थियो। घटनाबारे मतिगढा थाना पुलिसले अनुसन्धान गरिरहेको जनाएको छ।
আপনার নাম?
আমার নাম কালীপদ বর্মন।
এই এলাকাটার নাম কি?
এলাকাটার নাম অনিলনগর বর্মন, অনিলনগর।
আচ্ছা, কি হয়েছে, কি দেখলেন আপনি?
এটা তো আমি সকালবেলা এসে দেখলাম 14-15টা লোক মানে চিল্লাচিল্লি করতেছে, জল দেওয়ার জন্য ডাকতেছে। আমি এসে দেখতেছি পুরা একবারে জল দেওয়ার মতন কোনো অবস্থা ছিল না, পুরা আগুন দাউ দাউ করে জ্বলতেছে। তখন আমরা পুরা হাল্লা চিল্লা করে সব লোক গোটা হইলো। তারপরে মনে করেন যে আধা ঘন্টা পরে আমাদের ফায়ার ব্রিগেড আসলো। রাস্তা ক্লিয়ার ছিল না, এর জন্য আসতে ওদের একটু দেরি হয়েছে। হ্যাঁ, রাস্তা ছোট ছোট, এর জন্য এত বড় দুর্ঘটনা হয়ে গেল।
बाल सुरक्षा, बाल अधिकार लगायत अन्य सेक्टरमा कार्य गर्दै आएको अनुज्ञालय Darjeeling diocese social service society गत 4 अक्टोबरको प्राकृतिक प्रकोपको चपेटमा परेका मानिसहरूको सहयोगमा अघि आएका थिए। दैनिक उपयोगका सामान तथा राहत सामग्री उपलब्ध गराएको संस्थाले समस्यामा परेका विद्यार्थीवर्गलाई पनि सहयोग गर्ने योजना बमोजिम स्टेसनरी, जुत्ता, मोजा तथा नगद राशि आज प्रदान गरियो। खण्ड विकास अधिकारी अर्धगुहा, पञ्चायत समिति सभानेत्री सोनम वाङदी भुटिया, मजुवा ग्राम पञ्चायतका प्रधान तथा अर्किड भेली एकाडेमीका इन्चार्ज हेमन्त प्रधान आदिको आतिथ्यमा खण्ड विकास कार्यालय परिसरमा सम्पन्न कार्यक्रममा 20 जना विद्यार्थी अभिभावकवर्गको उपस्थिति रहेको थियो।
मा चाहिँ क्षति भएको थियो। त्यही विषयमा चाहिँ हामीले के गरिरहेको थियौँ भन्दा उहाँहरूलाई अलिकति भए पनि राहत दिने हामीले सोचिरहेको थियौँ है। र त्यही समयमा चाहिँ हामीलाई हाम्रो जो फन्डर हुनुहुन्छ है रोयल इनफिल्डको, अनि उहाँहरूलाई पनि हाम्रो आइसर ग्रुप फाउन्डेसन भन्छ है, अनि उहाँहरूले चाहिँ उहाँहरूको प्रफिटबाट निकालेर हामीलाई फन्ड दिनुभयो। अनि उहाँको फन्डले गर्दाखेरि नै आज हामीले यहाँनिर यो सुकिया एरियामा नानीहरूलाई जति पनि यो स्टेसनरिजहरू हुन्छ है र युनिफर्मको लागि।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।